अर्ग्यानिक अहिलेको चटनी होइन, यसको पानीहरू चाहिँ पुरा झारेर अनि निकालेर अनि त्यसपछि चाहिँ तिलको छोप लाएर मजाले यो यस्तो हालेर आएछौँ। अमिलो कागती यहाँ चाहिँ ठुल्ठुलो पाउँछ है साथीहरू। यो हालेर अनि अमिलो बनाएपछि खतरा। अब हामी खाना गइरहेछौँ ल, हेर्दै गर्नु ल साथीहरू। यो चाहिँ मेरो खाना हो, यहाँ चटनी अनि दाल भात अर्ग्यानिक इस्कुस र आलुको सब्जी। यो दिदी खानुहुँदैछ, म पनि खानु गइरहेको छु है। हेर्दै गर्नु होला। अब मेरो मुकबाङ सधैँ अब नेपालको मुकबाङ मात्रै हेर्नुहुन्छ, अब यहाँको मुकबाङ पनि हेर्नु होला है त। के हो यो सेलरोटी यस्तो? हाफो पो के हो यो सेलरोटी यस्तो? अरिङ्गल, अरिङ्गल, अमाइगो अरिङ्गल कोत्रो कोत्रो है अमाइगो। हामी चाहिँ सुमी बजार जाँदैछौँ। हामी सबै फ्यामिली मिलेर, फ्यामिलीहरू हाम्रो फुपूहरू सबैजना, बहिनीहरू, हाम्रो काकी यहाँ बसिरहनु भएको छ। के खानुभएको काकी? उखु। ए हामी सबैजना जाँदैछौँ।
जानु पछि कहाँ गयो?
हाम्रो परिवार जाँदैछौँ साथीहरू। हामी ठुलो फुपू, सानो फुपू। माछाहरू हेर्नु यहाँ दुनियाँभरको माछा, मौरी सुँगुर सबै पाइरहेछ यहाँ। हेर्नु सुँगुरको आम्मामामामा सुँगुर कहाँसम्म सुँगुरै सुँगुर मात्रै छ यहाँ। अनि यहाँनिर मछली मात्रै छ, मछलीहरू माछाहरू मात्रै छ। के के खाने हेर्नु यहाँ। बा my channel साथीहरू सन्चै हुनुहुन्छ? अनि कस्तो हुनुहुन्छ हजुरहरू? सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सबै ठिकै छु भन्न चाहन्छु है म पनि यतातिर। अनि यहाँ पनि जाडो पलायो साथीहरू। तपाईँहरूकोमा कस्तो के हुँदैछ नेपालमा है? राम्रै होला। हाम्रो धरानलाई एकदम मिस गरिरहेको छु मैले है। अनि त्यही हो साथीहरू, अब कहिले भ्याइन्छ कहिले भ्याएन, कहिले नेटको कारण कहिले मोबाइलको अब त्यही कारणले घरि केले है अलिक ढिलो हुन्छ। अब उता जस्तो वाइफाई पनि अब त्यति गाह्रो हुन्छ गाउँघरमा होइन। नेट त अब हुन्छ उयोबाट, त्यही पनि अब यहाँ मेरो 4G को हो, त्यति उयो गर्दा गर्दा डाउनलोड गर्दा गर्दा के के गर्दा गर्दा है डाउनलोड हुँदा हुँदै सकिजान्छ क्या, आधी नै हुन नपाएको त्यही टाइम लाग्छ है। अनि सबै आरामै हुनुहुन्छ भन्ने पुरा मलाई विश्वास छ है साथीहरू। दसैँ तिहार पनि खत्तम भइसक्यो है, राम्रो भयो, अब राम्रै भयो भनौँ न यतातिर अनि उता सबै राम्रो भयो होला। अब हेर्छु साथीहरूको हेर्दाखेरि एकदम राम्रो लागेको छ है। हाम्रो धरान अब त्यत्तिकै नै एकदम ब्युटिफुल है। अनि एकदम मिस गरिरहेको छु सबै है। मेरो घर पनि कुन हालत भइरहेछ, छिटो छिटो गएर हामी पनि अब जानुपर्ने हुन्छ धरान, किनभने अब नानीको बर्थडे आउँदैछ मङ्सिर 4 गते। अब नानीको बर्थडे सकेर हामी पनि वापस गइहाल्छौँ छिट्टै। अनि त्यही भएर त साथीहरू अब हजुर ल साथीहरू, अब जाडो पलायो हाम्रोमा चाहिँ धरानमा त कस्तो भयो है जाडो के कस्तो हुँदैछ हाम्रो चाहिँ यस्तो है, पुरा धुम्मिएको छ है, पुरा धुम्मिरहेछ। म तपाईँहरूलाई देखाउने छु। यस्तो भइरहेछ। त्यहाँ बाबाले चाहिँ उयो चाङ बनाउनु हुँदैछ, चाङ भन्छ यतातिर, उता चाहिँ के अरे खटिया है बस्ने। अनि यहाँनिर चाहिँ यस्तो मौसम भइरहेछ है साथीहरू। फुपूहरू गफ मार्नु हुँदैछ एकदमसित। माथि आज यस्तो कुल कुल मौसम छ है साथीहरू। हाम्रो गाउँघर गर्मी भइसक्यो, गर्मीहरू जाडो। गाइस हाम्रो चाहिँ यो यस्तो साग जस्तो फलिरहेछ, के अरे यसलाई घोलताप्रे नि, घरताप्रे। यहाँ त जङ्गली, यहाँ त ठुल्ठुलो खाले घरताप्रे छ है, साग जस्तै यत्तिकै। ए कहाँ कहाँ फैलिसकेको छ यो त। अन्त पानीको कुवा पनि नजिकै छ। फुपू भर्खर आउनुभएको उतादेखि।
साह्रै जेठालाई फोन गरेको, पानी आइरहेछ
झापा देखाउनु भएको है साथीहरू।
धान त हाम्रो त पसाएको छैन।
ल साथीहरू, अब हाम्रो चाहिँ अर्ग्यानिक बारीको खाने सब्जी बनाउनु गइरहेछौँ। मिक्सी दिदीले बनाउनु हुँदैछ अचार चटनी।
सबै त अचार
के पो अरे किन
कालो कच्ची दुधमा नि
दुध माने काले कछु, कालो कछु
त्यो कालो हाल्नुपर्छ, सेतो हाल्दा हुन्छ नि त होला नि।
होइन। माने उता माने त माने खाएको देखेको छु कि खै, तर कस्तो हो त्यो चाहिँ थाहा भएन क्या।
यही हो माने भने, माने कछुलाई पनि भन्छ नि नेपालमा।
हो ए यस्तो हुन्छ है साथीहरू, कालो कालो
रातो रातो।
पहिले रातो रातो खाले कालो कालो खाले हुन्छ हौ यो। हाम्रो उता नेपालमा आमाले पहिले दालमा एकपल्ट त बनाउनु भएको थियो क्या, दालमा हालेर खाएको थियौँ। तर त्यो कोकायो क्या, त्यो कछु अनि पिँडालु हुँदैन, पिँडालु कालो दालमा मजाले झानेर बनाउनु भएको थियो क्या, कस्तो मिठो त मिठो भएको थियो। त्यो चाहिँ पत्ताहरू पनि थियो क्या अलिअलि, कलिलो पत्ताहरू थियो क्या, त्यो चाहिँ थाहा भयो अलिअलि याद छ। त्यहाँदेखि त खाएको छुइनँ मैले।
अर्ग्यानिक।
अर्ग्यानिक बोक्रा छिलेपछि यस्तो हुन्छ साथीहरू।
म अचार बनाउँछु, अचार पनि हेर्नु है
अचार बनाएको नै हामी देखाउँछौँ साथीहरू है, हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो घरमा खतरा मुकबाङ हुनेछ। यो के अरे बुङ्गा पनि थियो त नि, के छैन?
कस्तो बुङ्गा भनेको।
कोलको बुङ्गाको अचार हुन्छ नि, त्यो त नेपालमा पनि खान्छ होइन, यहाँ पनि खाइहाल्छ,
यो त एरुम्बा हुन्छ।
खान्छन् है साथीहरू। साथीहरू अनि हाम्रो चाहिँ यहाँ इस्कुसको सब्जी पाक्दैछ है, आलु इस्कुसको सब्जी, खाना भात सब्जी पाकिसक्यो यहाँनिर है, सब्जी भात। अनि हाम्रो तिन चुला यही हो, तिन चुला यहाँको तिन चुला चाहिँ यहाँ है हाम्रो यस्तो छ। यहाँनिर चाहिँ सब्जीहरू मासुहरू बाइचान्स पाक्ने ठुलो चिज काटेकोहरू पाक्छ अनि चढाउनु पर्छ हामी चाहिँ जहिले पनि तिन चुलामा, अनि मात्रै हामीले खानुपर्छ, नत्र बिरामी हुने सम्भावना हुन्छ। यहाँ चाहिँ हाम्रो छोरा र फुपू खुवाँदै मोबाइलमा बाप रे बाप, ए गुए ए उसको स्टाइल अर्ग्यानिक अहिलेको सब चटनी होइन, यसको पानीहरू चाहिँ पुरा झारेर अनि निकालेर अनि त्यसपछि चाहिँ तिलको छोप लाएर मजाले यो यस्तो हालेर आएछौँ।
तिलको छप्ला
अमिलो कागती यहाँ चाहिँ ठुलो ठुलो पाउँछ है साथीहरू, यो हालेर अनि अमिलो बनाएपछि खतरा। अब हामी खाना गइरहेछौँ ल, हेर्दै गर्नु। ल साथीहरू, यो चाहिँ मेरो खाना हो, यहाँ चटनी अनि दाल भात अर्ग्यानिक इस्कुस र आलुको सब्जी। यो दिदी खानु हुँदैछ, अब म पनि खानु गइरहेको छु है। हेर्दै गर्नु होला। अब मेरो मुकबाङ सधैँ अब नेपालको मुकबाङ मात्रै हेर्नुहुन्छ, अब यहाँको मुकबाङ पनि हेर्नु होला है त। ल साथीहरू, अब म चाहिँ खानु गइरहेको छु, हेर्दै गर्नु होला है।
बाबा कहाँ जानुभयो बाबा?
भित्र सुतिरहेको छ। चटनी चाखेँ त मैले, दामी भयो त। फर्स्टचोटि खाएको मैले। उता चाहिँ नि नेपालमा पत्ता खाले चाहिँ खाएको थिएँ क्या, कलिलो मान्ने हुँदैन।
त्यो पत्ता त गोलो गोलो बेरेको हुन्छ नि, हो त्यो पत्ता अनि त्यसो दोन्ताको लिलोको काट्यो अनि काटेर त मजाले उयोमा चुलोसम्म सरप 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 मसाले काट्यो होइन। अनि दाल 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 बनाएर पनि पुरा त्यसलाई पनि फिर्के मनपर्छ, लटटट बनाइन्छ सुस्नाको दाल जस्तो।
त्यसो दालमा, कालो दालमा ओ मिठो हुन्छ। हो त्यसो बनाएर खाएको सानो थिएँ म, एकदम सानो थिएँ, 9-10 वर्षको जस्तो थियो त्यसो खाएको। त्यहाँदेखि खायो, त्यहाँ पाउनु पनि गाह्रो, पहिले पहिले थियो क्या, सुँगुर थियो नि त हाम्रो पनि, त्यसो पुरा रोपेको थियो क्या त्यस्तोहरू।
मानेहरू खाने माने र नखाने माने हुन्छ होइन। दिदीहरू चाहिँ कालो दाना बनाउनु भएको आमाले, दामी मिठो भएको।
यहाँ अब भन्छ किन गएन रहेछ स्कुल?
ए छुट्टी न के भन्दैथ्यौ त्यो स्पोर्ट्सको के भन्दैथ्यौ
हाम्रो दिवाकरहरूको पनि कहिले छ अरे उयो
कहिले?
आफ्नो ट्रेडिसनल ड्रेस लाएर जानु छ, ड्रेस लाएर जानु लाग्यो कि आफ्नो आफ्नो ड्रेस।
भोलि होइन 1 तारिक
आयो अब पनि
19मा त
आज 1 तारिक, भोलि 1 तारिक हुन्छ, त्यहाँदेखि कति दिन जान्छ नि एकैछिनमा। मन पराउँदैन बरु अब कान्छीले स्पोर्ट्स मन पराउँदैन, आमाले पनि मन पराउँदैन।
ल साथीहरू हामीले खाइसक्यौँ आँटे है, हेर्दै गर्नु होला है त। साथीहरू दिउँसो भयो है, दिउँसो 3 बज्यो, अब चिया खाने टाइम भयो। म चिया बनाउँछु है, हेर्दै गर्नु होला। कस्तो कुल कुल छ साथीहरू आज, अब जाडो खोलाएछ हिजोदेखिको है। म बाबा र मम्मीहरूलाई चिया बनाएर दिन्छु। यहाँ त गराउने उयो पनि छैन, मैले स्टिल नै ल्याएन। अलिकति उयो भयो है त, धेरै वर्ष भयो पुरानो, र हल्का अस्ति अस्ति यो पुरा तर बसेको छ। ओइ बस्नु है त साथीहरू। हामी चाहिँ चुमे बजार जाँदैछौँ, हामी सबै फ्यामिली मिलेर, फ्यामिलीहरू हाम्रो फुपूहरू सबैजना, बहिनीहरू, हाम्रो काकी यहाँ बसिरहनु भएको छ। के खानुभएको काकी?
त मसँगै बस्ने है, त मेरो नाति हो नि।
उखु? ए हामी सबैजना जाँदैछौँ।
हामी जाँदैछौँ हाम्रो परिवार भन्दै
हामी चाहिँ हाम्रो परिवार जाँदैछौँ साथीहरू। हाम्रो ठुलो फुपू, सानो फुपू, खै अनुहार देखेन।
यतापट्टि पनि आफ्नो बोल्छ ल।
चेपिराखेको छु,
ए खानुपर्छ। यता अनि भाइहरू, भाइ बहिनी, नानी।
यसलाई लगाइदिनुपर्छ 1000 रुपियाँको यसलाई।
लगाइदिने नि अहिले उहाँ।
मेरो नातिसँग म गएको, हामी गयौँ दुई के अरे के बजार अरे चुमु बजार।
ल गयौँ है त चुमु बजार।
आहा यस्तो मोज गरेर आइन्छ।
ल त आज खतरासँगले नि।
दुईटी बुहारी लगिएको छ, दह्रो खतरा जान्छ आज, कति कति केन बिहार जान्छ आज।
ल त बजार।
भरे सुन्नु नपाई कति केन बिहार जान्छ।
ल ल
यो त मेरो नाति है, म जहाँ पनि लैजान्छु, यसले मलाई मात्रै भन्छ है।
सकेको छ यहाँनिर चाहिँ। नेपालमा चाहिँ पानी आएर पारे पहिरोहरू गएर एकदम दुःख लागेको छ है सुनेर खबरहरू है। अब के गर्नु, अब हामी पनि हुन त अब 23-24 दिनमा चाहिँ अब हामी पनि नेपाल फर्किन्छौँ। हाम्रो त अब यतातिर पानी चाहिँ परेको छैन, पर्ला पर्ला जस्तो हुन्छ, सिमसिम सिमसिम पानी चाहिँ परिरहेछ है, अलिअलि बाटो भिजिरहेछ, जाडो जाडो हुनुको लागि मात्रै हो साथीहरू। यहाँ ल भाइ, आमा खै पारा गरिदेऊ, पारा गरिदेऊ न, पारा।
के को झुल्ला बोकेको यो गाडीमा?
यहाँको चुम्बु बजार आइपुग्यौँ हामी होइन, रस्तामा छौँ। यो चाहिँ अनारस, पाइनएप्पल कति हौ आमामामा, कहाँबाट ल्याएको यत्रो है? ल जाउँ जाउँ। अब हामी हिँड्दैछौँ साथीहरू।
यो त भेन्डा जस्तो।
ए खानेकुराहरू के के हो के के यहाँ हेर नि झन् आमामामामामाम, डालोहरू हेर्नु न कस्तो मजाको नि। अब के के फुलहरू छ हौ, सागसब्जीहरू, तरुल।
आमा कहाँ पुगिसक्नु भयो है?
ओ फुपू उयो लानु न सिद्रा, यहाँ सस्तो रहेछ नि त।
अहिले भरे खाम है।
ड्रागन फ्रुट आइस। यहाँ के हो यो सेलरोटी यस्तो? के हो यो सेलरोटी यस्तो?
खै त्यही त
फुपू के हो यो सेलरोटी यस्तो? अरिङ्गल, अरिङ्गल, आमैको अरिङ्गल
भन्छ यो एउटा करिङ्गल हो,
कत्रो कत्रो है। आमैको ओ 7000। आमैको
हुँदो रहेछ हौ।
होइन त, कत्रो कत्रो क्या माउहरू। आमैको
यत्रो यत्रो पो हुँदो रहेछ माटो
हेर्नु न कस्तो ठुलो हेर्न
रटान
साथीहरू, अरिङ्गल त खतरा खतरा माउ नै यत्रो त्यो ठुलो ठुलो किराहरू अब। साथीहरू यहाँको अरिङ्गल 7000 सुन्नुभयो? त्यो अहिलेको अरिङ्गल 7000, डेन्जर दाम त। यहाँनिर दालहरू छ, के के राख्यो।
है।
के हो
गङ्गेटा
गङ्गेटा हो यो?
गङ्गेटा त रहेछ त।
अबे
किन्ने भए के हेरिबसेको होइन, हेर्नुहुन्छ नि। आइज न नि, उठ न बाबु।
पेन्सिलहरू राख्नुलाई क्या नानीहरू।
नानीहरूलाई चाहिँ सजिलो। ए एउटा उयो त लानु पर्छ।
कस्तो लानु
घरि हेर्ने रे साथीहरू, म चाहिँ यस्तो
त्यो त हुँदैन होला, हुन्न तेरो हातमा हुँदैन त्यो त।
बस्नु भएर ल आमा भइहाल्यो। भेजीहरू यहाँ छ।
वो बच्चे का वो आता।
ल रातो मर्चा खोर्सानी ठुलो बजार लाग्छ हौ साथीहरू यहाँ चाहिँ है।
किनिदिने हो नि।
सब्जी दोकान साथीहरू, नानीको खेलौनाहरू त यति महँगो महँगो है, 600-700 अरे एउटाकै।
ब्याट्री चेन्ज गर्नुको लागि नय
जान्छु मम्मी।
बाबु।
भाइ नकिन लेजर।
ओइ माछाहरू हेर्नु यहाँ दुनियाँभरको माछा, मौरी सुँगुरी सबै पाइरहेछ यहाँ। होइन सुँगुरको आम्मामामामा सुँगुर कहाँसम्म सुँगुरै सुँगुर मात्रै छ यहाँ। अनि यहाँनिर मछली मात्रै छ, मछलीहरू माछाहरू मात्रै छ। के के खाने हेर्नु यहाँ, बा सुँगुरको मासुहरू हेर्नु यहाँ। मै बाइको गाई साई पनि ढालिरहेको छ। ए पित्ता प्रभु, म त यहाँ त नआउँ भनेको के गर्नु, के के देख्यो देख्यो यहाँ त के ढालिरहेको छु प्रभु। कहाँ गयो फुपू, कहाँ गयो फुपूहरू? सोबिमा भिलेज साथीहरू यो गेट है। अब हामी घर फर्केको बजारबाट होइन, आधी बाटो आयौँ, फेरि आधी गाडीमा चढ्नु छ। भाइ आउनु भइरहेछ, गाडी दुइटा चेन्ज गरेको नि त, यता चेकिङ थियो र अनि भाइहरूले चाहिँ यतै बस्नु भएर हामी अर्को गाडीमा चढेर गएको। ए अब यहाँ भाइ बसिरहनु भएको छ, अब यहाँ हामी चढेर घरतर्फ लाग्दैछौँ है त। हेर्दै गर्नु होला खै साथीहरू है। हामी चाहिँ बजारबाट आइसक्यौँ है। अनि मैले सब्जीहरू लिएर आएँ है। यहाँ कातीको बोडी भन्छ नि साथीहरू, कातीको बोडीहरू लिएर आएको छु है। बोडी है, कातीको बोडी। अनि इस्कुसको मुन्टा, इस्कुसको मुन्टा लिएर आएको छु ल साथीहरू। इस्कुसको मुन्टा, इस्कुसको मुन्टा दुईवटा ल्याएको छु है। अनि बैगुन यति लिएर आएँ, अरू त सबै छ सब्जीहरू, त्यही भएर। अब म चिया पकाउँदैछु, जाडो भइरहेछ साथीहरू, यहाँ जाडो पलाइरहेछ। हाम्रो नेपालमा कस्तो भयो है, धरानतिर सबैतिर राम्रै होस् भन्न चाहन्छु भगवान्को कृपाले है। सबै पनि अब जति पनि अब र बाटोहरूको के के भएको छ भनेर सुनिन्छ, त्यो बाटोहरू सबै राम्रोसँगले बन्न सकोस् भन्न चाहन्छु, छिटो चाँडोभन्दा चाँडो है।
भनेपछि त्यो कुत्ताहरूलाई कहाँ छ कुत्ता?
आमामामा, हाम्रो आन्टीकोमा आज खाना खान आएको है, खतरा खतरा भेराइटी छ। बाबुल भाइ के छ? एकदम बढिया है।
बबाल छ,
हाम्रो भाइ शनि भाइ,
बबाल छ,
बबल छ हाम्रो।
सब बबाल छ।
यहाँ रुम खोलेर न, खोलेर राख्नु न बेचारालाई देखाइदिनु।
गन्जु भाइ पनि होइन, ठिक छ नि सबै। ल ठिक छ। हाम्रो सानो सानो जेन्जी ठिक छ,
त्यो ज्यान्जीले खानु मात्रै जान्छ।
हाल्नु भाइ, भात हाल्दै
खतरा मिठो मोमो आन्टी।
हाल्दैन भाइ।
खानु है।
खाउँ हामी पनि।
किसान अलिअलि खाइदिए, आन्टीरो हात लिङ्ग्रा আছে, ऊ शनिबारले सकाइदिए। शनिबार भाइ या
हुन्छ आन्टी।
ल ल आन्टी
पापड सापड फ्राई गर्यो।
है। ल त अनि आजलाई यति भन्दै होइन, फेरि पनि अर्को भिडियोमा कोसिस गर्नेछु। फेरि पनि हामी अब टाउन जान्छौँ मलाई अब आउने बेलामा है, म नानीको बर्थडे अगाडि जान्छु मलाई। त्यही त साथीहरू, त्यतिखेर पनि म भिडियो देखाउने छु है त साथीहरू। हस् त नमस्ते अनि सेवा सेवा भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला है त। Have a nice day.